नमस्ते साथीहरू, प्रकृतिका कुरा युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। Subject name Sociology of Gender, subject code SO583। आजको टपिक छ फेमिनिजम एन्ड फेमिनिस्ट थियोरिज। फर्स्टमा अब फेमिनिजम, नारीवाद भनेको के हो र नारीवादी सिद्धान्तहरू के के हुन् भनेर चाहिँ आज यस भिडियोमा, अडियोमा हामीले बुझ्नेवाला छौँ। फर्स्टमा फेमिनिजम भनेको के हो भनेर बुझ्नु पर्यो। फेमिनिजम नेपालीमा नारीवाद भनेर बुझिने शब्द हो। अब यसलाई बुझाउन म एउटा सानो इक्जाम्पल भन्छु है त। एउटा परिवारमा ट्विन्सहरूको जन्म हुन्छ, जुडुवा बच्चाहरू, एउटा छोरा एउटा छोरी। उनीहरू हुर्किन्छन्, ठुला हुन्छन्। छोराछोरी दुवैलाई एउटै स्कुलमा भर्ना गरियो। खाजाको पैसा छोरालाई 50 रुपियाँ दियो र छोरीलाई 40 रुपियाँ दिएछ। छोरालाई पिकनिक खान जाने अनुमति दिएछ, तर छोरीलाई चाहिँ अनुमति दिएनछ। छोराको खानेकुराको भाग अलि धेरै छ र छोरीको प्लेटमा अलि कम छ। घर आउँदा छोरालाई नयाँ ड्रेस र जुत्ता, तर छोरीलाई पुरानै ड्रेस लगाउन भनियो। तर छोरीलाई पनि नयाँ ड्रेस र जुत्ता लगाउने रहर भयो। सो उनी रुन्छिन्, कराउँछिन्, ढिप्पी गर्छिन्, ऊ र म सँगै जन्मिएको, एउटै उमेरको छौँ। छोरा भनेर जहिले त्यसलाई धेरै दिने, नयाँ ड्रेस पनि दिने, मैले बुझ्छु ज्ञानी छे भनेर मलाई सधैँ थोरै दिने, मलाई पुरानो ड्रेस लगा रे। अब म मान्दिनँ, मलाई पनि उसलाई जस्तै सबै बराबर चाहिन्छ, म मान्दै मान्दिनँ भनेर उनले ढिप्पी कसेर बस्छिन्। र पछि आमा बुवाले उनलाई पनि नयाँ ड्रेस ल्याएर दिनुहुन्छ। र यो त थियो एउटा सानो परिवारमा एउटा छोरीले भाइलाई जस्तो मलाई पनि एउटै समान व्यवहार हुनुपर्छ भनेर झगडा र ढिप्पी गरे जस्तै राष्ट्रिय स्तरमा बृहत संरचनामा रहेर महिलाहरूले आफ्नो हक र अधिकारका लागि राष्ट्र र सम्पूर्ण विश्व सामु आफ्नो कुरा अगाडि सार्ने कार्य वा आन्दोलनलाई नारीवाद भनिन्छ। लैङ्गिक असमानता अन्त्य गर्नको लागि गरिएको महिलाद्वारा गरिएको आन्दोलन वा लडाईँलाई नारीवाद भनिन्छ। फर्मल्ली फेमिनिजम भनेर बुझ्दा के भन्नु पर्यो त? जीवनका प्रत्येक क्षेत्रमा पुरुष सरह महिला अधिकार समर्थन गरी उत्पन्न र विकास भएका सामाजिक आन्दोलनलाई नारीवाद भनिन्छ। लैङ्गिक असमानतालाई अस्वीकार गरेर महिलाको बौद्धिक र व्यवहारिक सशक्तिकरण गर्ने कुरालाई जोड दिनुपर्छ भन्ने आवाज नै नारीवाद हो। लैङ्गिक असमानतालाई अस्वीकार गरेर महिलाको बौद्धिक र व्यवहारिक सशक्तिकरणलाई जोड दिनुपर्छ भन्ने आवाज नै नारीवाद हो। Feminism can be defined as the group of different but interrelated ideologies that comes through a social movement begun by women aiming for the women's equality, which emphasizes the eradication of male dominance, ordination and social exploitation. यो थियो फेमिनिजम इङ्ग्लिसमा भन्नुपर्दा है। अब फेमिनिजम नारीवाद तीन प्रकारको हुन्छ। पहिलो छ लिबरल फेमिनिजम, उदारवादी नारीवाद। दोस्रो रेडिकल फेमिनिजम, आमूल नारीवाद र तेस्रो सोसियलिस्ट फेमिनिजम भनेको चाहिँ समाजवादी नारीवाद। र यो तीनवटा सँगसँगै मैले अर्को तेस्रो लहर नारीवाद, थर्ड वेभ फेमिनिजम भन्ने कुराको बारेमा पनि पछाडि भन्ने छु है। र पहिलो लिबरल फेमिनिजम, उदारवादी फेमिनिजम, मैले यहाँ पोइन्ट वाइज एक्सप्लेन गर्छु है, बुझ्नको लागि सजिलो हुन्छ भनेर। लिबरल फेमिनिजम, उदारवादी फेमिनिजम। उदारवादी नारीवाद सन् 1960को दशकमा लोकप्रिय भएको हो पहिलो। दोस्रोमा यस नारीवादमा महिलाले सहयोगी सब्जेक्टिभ र पुरुषले मुख्य इन्स्ट्रुमेन्टल भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा स्वीकारिएको छ। महिलाले बालबालिका जन्माउने र हुर्काउने जस्तो गाह्रो कुरा गर्नु परे तापनि पुरुषको आवश्यकता पर्दछ। समाजमा विद्यमान विभिन्न संरचनाहरूको आवश्यकता पर्दछ र महिलाले सोही अनुसार कार्यहरू गर्नुपर्दछ भन्ने कुरालाई स्वीकारिएको छ यो उदारवादी नारीवादमा। विवाह गरेर कानुनी रूपमा वैधानिकता प्राप्त गरेर एउटा लिङ्गले अर्को लिङ्गलाई गर्ने दमनलाई स्वीकारिँदैन। त्यसैले महिलालाई पनि शिक्षा दिइनुपर्छ, मतदानको अधिकार र नागरिक अधिकारहरू दिइनुपर्छ ताकि तिनलाई पनि कुशल आमा, सक्षम पत्नी र पुरुष सरह योग्य तुल्याउन सकियोस्। तर यसका लागि समाजमा कायम व्यवस्थालाई नै वैधानिकता मान्नु पर्दछ भन्ने तर्क छ उदारवादी नारीवादको। महिलालाई मात्र होइन, अब हामी पाँचौँ छैटौँ पोइन्टमा जान लाग्यौँ। महिलालाई मात्र होइन, पुरुषलाई पनि समान नजरले हेरिनुपर्छ। महिला मात्र होइन कि पुरुषहरू पनि पेट्रियार्की पितृसत्ताबाट दमनमा परेका हुन्छन्। पितृसत्ता र व्यवस्थालाई स्वीकार गरे तापनि तिनमा परिवर्तन वा सुधार गर्नुपर्ने कुरामा विश्वास राख्दछ आमूल नारीवादले। र आमूल नारीवादको मेन डकुमेन्ट के थियो भन्दा Declaration of Sentiments issued by first women's rights convention in 1848। यो चाहिँ नारीवादको पक्षमा रहेको, नारीवादलाई एउटा वैधानिकता दिने डकुमेन्टको रूपमा ल्याइएको थियो 1848मा। र साधारण रूपमा उदारवादी नारीवाद भनेको के हो भनेर बुझ्दा महिलाहरूमा विद्रोह गर्ने शक्ति अलिक कम थियो त्यति बेला, पितृसत्ताप्रतिको डर धेरै थियो, सामाजिक संरचना विरुद्ध लागे आफू बिचल्लीमा परिन्छ कि भन्ने चिन्ता धेरै भएको अवस्था हो। त्यसकारण हामीलाई सबै मन्जुर छ तर शिक्षा र भोटिङ राइट्स देऊ हामीलाई भनेर गरिएको आन्दोलन नै उदारवादी नारीवाद हो भनेर बुझ्नुपर्छ है। सामान्य रूपमा बुझ्दा त्यही नै हो। र दोस्रो छ रेडिकल फेमिनिजम। रेडिकल फेमिनिजम भनेको आमूल नारीवाद। उदारवादी नारीवाद पछि 1960कै दशकको अन्त्यतिर आमूल नारीवादको उदय भएको हो। समाजको श्रेणीबद्ध लैङ्गिक विभाजन, hierarchical sexual division of labour ले गर्दा समाजमा महिलाको निम्न स्थिति रहेको भन्ने कुरामा जोड दिन्छ आमूल नारीवादले। समाजको श्रेणीबद्ध लैङ्गिक विभाजनले गर्दा समाजमा महिलाको निम्न स्थिति रहेको भन्ने कुरामा जोड दिने कार्य गर्दछ आमूल नारीवादले। अब पहिला केही गर्ने अनुमति थिएन, तर पछि शिक्षा पाइसकेपछि पुरुषलाई माथिल्लो स्तरमा राखिएको रहेछ र महिलालाई दोस्रो स्तरमा राखिएको रहेछ र सोही अनुसार विभाजन गरिएको रहेछ भन्ने कुरा चाहिँ महिलाहरूले बुझ्दै गए। सुविधा र सेवाहरूमा बन्देज गरिएको रहेछ। लिङ्ग र लैङ्गिक असमानताका कारणले गर्दाखेरि के अरे महिलाहरू निम्न स्तरमा परेका रहेछन् भनेर चाहिँ महिलाहरूले बुझ्न थाले 1960को दशकको अन्त्यतिर। अब जस्तै उदाहरणको लागि दिनभरि काम गर्नु हुँदैन, महिलाको शरीर त्यसै अनुसार बनेको हुन्छ, महिलाको शरीर नै कमजोर हुन्छ, पुरुषले जस्तो गाह्रो काम गर्न सक्दैनन्, त्यसैले उनीहरूलाई तल्लो स्तरमा राख्ने व्यवहार गरिएको छ। अब महिलाहरूले हामीले पनि यो काम गर्छौँ, हामी पनि विकासका कार्यमा सहभागी हुन्छौँ भन्दाखेरि चाहिँ तिमीहरूको शरीर नै त्यस्तै छ, तिमीहरूको शरीर कमजोर छ, काम गर्न सकिँदैन, तिमीहरूले घरै बस्नुपर्छ, छोराछोरी हेर्नुपर्छ, अब आमा भइसकेपछि छोराछोरीहरूलाई छोडेर जान पनि मिल्दैन, तिमीहरू यहीँ बस भनेर चाहिँ यसरी लैङ्गिकताको हिसाबले लैङ्गिक असमानता विकास गरिएर चाहिँ महिलाको स्तर निम्न गरिएको हो भन्ने कुरा आमूल नारीवादले भन्छ। पितृसत्ताको मूल एकाइ परिवार, परिवारबाट नै जेन्डर इनइक्वालिटीको उदय भएको हुन्छ। समाजमा विद्यमान हरेक संरचनामा पितृसत्ताको प्रभुत्व रहेको हुन्छ र त्यसले महिलाको हित हुनेवाला छैन भन्ने तर्क गर्दछ आमूल नारीवादले। त्यसैले आमूल नारीवादीहरूले परिवार अनि अन्य सामाजिक संरचना र पितृसत्ताको विघटन गरिनुपर्ने माग गर्दछन्। हामीलाई अब पहिलाको पुरानो जस्तो पुरानो सामाजिक संरचनाहरू के के नीति नियमहरू थिए त्यो सबै परिवर्तन गरिनुपर्छ र त्यसपछि बल्ल हाम्रो स्तर उकास्न सजिलो हुन्छ, नत्र पहिलाकै संरचनामा बसेर पहिलाकै नीति नियम मानेर हाम्रो स्तर माथि बढ्दैन, हामी जहाँको त्यहीँ रहन्छौँ, हामी सधैँ दमनमा परिरहन्छौँ। यो पितृसत्तालाई विघटन गरिएपछि मात्र महिलाको स्थिति राम्रो हुन्छ भन्ने कुरा चाहिँ आमूल नारीवादहरूले भन्छन्। अनि आमूल नारीवादले पितृसत्ता र सामाजिक व्यवस्थाप्रति आक्रामक हुनुपर्ने विश्वास राख्दछ। यो राख्दछ। पुरुषहरूले पितृसत्ताबाट फाइदा लिइरहेका छन् र पितृसत्तासँग जोडिएका सम्पूर्ण सामाजिक, राजनीतिक र आर्थिक संरचना परिवर्तन गर्नुपर्दछ भन्ने मूल नारा हो आमूल नारीवादीहरूको। अब त्यसपछि तेस्रोमा छ सोसियलिस्ट फेमिनिजम। समाजवादी नारीवादको उदय कार्ल मार्क्स र एङ्गेल्सको सैद्धान्तिक विचारधारालाई आधार मानेर भएको हो। कार्ल मार्क्स र एङ्गेल्स भनेर हामीले सेकेन्ड सेमेस्टरमा धेरै पढिसक्यौँ। र सोसियलिस्ट फेमिनिजम, समाजवादी फेमिनिजमको उदय पनि कार्ल मार्क्स र एङ्गेल्सको सैद्धान्तिक विचारधारालाई टेकेर भएको हो। पितृसत्ताको आलोचना गर्दछ सामाजिक फेमिनिजमले, सोसियलिस्ट फेमिनिजमले। वर्तमान सामाजिक व्यवस्थाबाट सबै प्रकारका शोषण समाप्त गरिनुपर्छ भन्ने मुख्य तर्क गर्दछ सोसियलिस्ट फेमिनिजमले। चाहे त्यो आर्थिक शोषण होस्, चाहे सामाजिक शोषण होस्, सांस्कृतिक शोषण होस्, लैङ्गिक शोषण होस्, शैक्षिक, राजनीतिक वा शारीरिक, सबै प्रकारको शोषण चाहिँ यो सामाजिक व्यवस्थाबाट चाहिँ हट्नुपर्छ भन्ने कुरा सोसियलिस्ट फेमिनिजमले गर्दछ। समाजवादी नारीवादहरूले पेट्रियार्की र क्यापिटलिजम दुवैको आलोचना गर्दछ। अब कार्ल मार्क्स र एङ्गेल्सको विचारधारा टेकेर आइसकेपछि त पुँजीवादलाई, क्यापिटलिजमलाई आलोचना गर्नु पर्यो। र जात, वर्ग, अर्थ, जातीयता र क्षेत्रले महिलालाई विभाजित गरिएको छ भन्ने तर्क गर्दछ। क्यापिटलिजमले ल्याएको सिस्टम अफ प्राइभेट प्रोपर्टी र क्लास डिभाइडेड सोसाइटीले नै गर्दा महिलाको निम्न स्तर भएको हो भन्ने तर्क समाजवादी नारीवादले गर्दछ। निजी सम्पत्ति र वर्ग विभाजित समाज जुन अहिले चलिरहेको छ, निजी सम्पत्ति आफ्नो हकमा राख्ने र वर्ग विभाजित समाज, यो समाजले गर्दा नै महिलाहरूको निम्न स्तर भएको हो। शिक्षा पाइयो, भोटिङ राइट्स पाइयो, अरू सेवा सुविधा पाइयो, तर बाँकी रह्यो के त अब निजी सम्पत्ति, अब जे छ क्यापिटलिजमले गर्दा भएको हो भन्ने कुरा चाहिँ समाजवादी नारीवादीले गर्नुहुन्छ। र त्यसपछि मैले अगाडि भनेको थिएँ यो थर्ड वेभ फेमिनिजम भन्ने अर्को नारीवाद पनि छ, मैले त्यसको बारेमा डिस्क्राइब गर्छु भनेर। र थर्ड वेभ फेमिनिजम यो त्यत्तिकै आएको होइन। फर्स्ट वेभ फेमिनिजम आएर फर्स्ट वेभ फेमिनिजम सकिएपछि सेकेन्ड वेभ फेमिनिजम आयो। सेकेन्ड वेभ फेमिनिजम आइसकेपछि बल्ल थर्ड वेभ फेमिनिजम आएको हो। पहिलो लहर, दोस्रो लहर र तेस्रो लहर गर्दै। र योभन्दा पहिला, थर्ड वेभभन्दा पहिला फर्स्ट वेभ फेमिनिजम जान्नुपर्छ। फर्स्ट वेभ फेमिनिजम 19औँ शताब्दी र 20औँ शताब्दीको सुरुवाती चरणमा सुरु भएको हो। यसले चाहिँ वुमेन्सहरूको भोटिङ राइट्सको बारेमा लड्दछ। वुमेन्सलाई भोटिङ राइट्स दिनुपर्छ भन्ने कुरा ल्याएको पहिलो लहरको नारीवादले हो। अब दोस्रो लहरको नारीवादले 1960 र 1970 ताकाको लहरलाई दोस्रो लहर भनिन्छ। यसमा चाहिँ उदारवादी फेमिनिजम उदय भयो। त्यस उदारवादी फेमिनिजमले कानुनी र सामाजिक हकहरू चाहिँ महिलाको लागि दिनुपर्छ भन्ने कुरा दोस्रो लहरले लिएर आयो। र तेस्रो लहर फेमिनिजम, तेस्रो लहर नारीवादले 1990को सुरुवाती चरणमा यो उदय भयो। तेस्रो लहर 1990को सुरुवाती चरणमा उदय भएर र 2000 पछिका जति महिलाहरू हुन्छन्, यहाँ जन्मिनुहुन्छ, जब महिलाहरू समाजमा रहनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो तेस्रो लहर फेमिनिजमले आफ्नो लडाइँ लडेको हो। उहाँहरूको राम्रो होस् भनेर 90तिरको ताकामा महिलाहरूले लडाइँ सुरु गरेका हुन्, यो आन्दोलन सुरु गरेका हुन्।
यो आन्दोलनले जुन पहिलो लहर फेमिनिजम र दोस्रो लहर फेमिनिजममा भएको के अरे च्यालेन्जेसहरू वा उताबाट आएको केही नाराहरूलाई चाहिँ आलोचना गरेको छ। उनीहरू त्यहाँ पहिलो र दोस्रोबाट जे जे हुन सकेन, त्यो सबै अब थर्ड वेभ फेमिनिजमले सक्सेसफुल गराउनु पर्छ भनेर चाहिँ यो थर्ड वेभ फेमिनिजम लाएको हो। Challenge the definitions of feminism that grew out of the experiences of upper middle class white women. अब के अरे अप्पर मिडल क्लास व्हाइट वुमेनहरूको जति एक्सपिरियन्स थियो, जति दुःख थियो, त्यो दुःखको लागि चाहिँ थर्ड वेभ फेमिनिजमले आफ्नो लडाइँ सुरु गर्यो। थर्ड वेभ फेमिनिजमले व्यक्तिवाद, व्यक्तिकरणवाद र विविधतामा विशेष जोड दिन्छ, इन्डिभिजुअलिजम र डाइभर्सिटीमा विशेष जोड दिन्छ भनेर चाहिँ थर्ड वेभ फेमिनिजमले गरेको भन्ने कुरा गरिन्छ। अब यसमा चाहिँ महिलाहरूको सामूहिक रूपमा कुरा नराखिएर अब इन्डिभिजुअल रूपमा महिलाहरू दमनमा परेका हुन्छन्, सबै महिलाको कथा छुट्टै छुट्टै हुन्छ भन्ने कुरालाई चाहिँ फोकस गरिएको छ के यो थर्ड वेभ फेमिनिजममा। विशेष गरी के अरे मध्य स्तरका महिलाहरूभन्दा अझै माथिको धनी मध्य स्तरका महिलाहरूको लडाइँको लागि चाहिँ यो थर्ड वेभ फेमिनिजम सुरु भएको हो। अब यसले नारीवादी सिद्धान्तको स्वरूपका रूपमा व्यक्तिगत वार्तालाप वा संवादको प्रयोग गर्दछ। महिलालाई उनीहरूका अनुभव व्यक्त गर्न लगाएर उनीहरूको उत्पीडन र दमनको अवस्था पहिचान गर्न जोड दिनुपर्छ भन्ने मान्यतामा तेस्रो लहर नारीवादले जोड दिन्छ। दोस्रो लहर नारीवादले अगाडि सारेका दृष्टिकोण अझ परिष्कृत गर्दै महिलाको सूक्ष्म तहमा हुने विभेदीकरण निर्मूल गर्नुपर्ने तेस्रो लहर नारीवादको जोड छ भनेर चाहिँ यसरी बुझ्नु पर्यो तेस्रो लहर नारीवाद के हो भनेर। र कति बुझ्नुभयो, कति बुझ्नु भएन, यही नै थियो आजको भिडियो। अनि नबुझे कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला या मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ। र आज तिजको दर खाने दिन, सबैलाई हरितालिका तिज 2082को चाहिँ धेरै धेरै शुभकामना छ। र धेरै पढ्नुहोला, धेरै लेख्नुहोला, रमाइलो पनि गर्नुहोला। म फेरि पनि आउनेछु अर्को अडियो लिएर अरू क्वेसन्सहरू डिस्कस गर्ने गरी। Thank you.